देखिन यो चाहिँ बजाउँदै हो है। नदेखिन सक्छ कहिले
ड्राइभर पनि कति खुसी भयो भिडियो गरेर मस्त चलाएको।
पानी चाहिँ जबरजस्त आएर चाहिँ हेर त।
त्यो मस्त रहेछ क्या। त्यो त आउनु कहिले दिँदैन नदेखिन पनि हो।
ट्याक्सी लिएर कति मजाले पानी खाँदा हिँडेछ अगाडि स्पिड हिँड्यो भने पानी पुतुत्तै हुन्छ यहाँ त है।
त्यो कालो गाडीले कस्तो
अब झापादेखि बाटै आएको त्यो सेयर गरौँ है सबैले।
पानी परेको अवस्था है रोमानियामा।
यो चाहिँ सबभन्दा ठुलो पानी परेर रोमानिया लगभग लगभग आधा डुबाइसक्यो, आधा चाहिँ बाँकी छ।
बाँकी छ।
अब हामी चाहिँ कता जाने भनेर हाम्रो चाहिँ
बिहान।
बिल्ली चिल्ली बिल्ली छ, मेन पावरमा फोन गरेको लिन आउँछु भन्दैछ होइन। हामी चाहिँ कर्मबाट आएको, कर्मले चाहिँ एक्सन लिँदैछ है।
पानी लाग्ला जस्तो भइरहेको थियो क्या। मलाई त्यो भइरहेको थियो यार, त्यो गाह्रो पर्ला कि पर्ला कि।
यस्तै अब हामी एयरपोर्टतिर जाँदैछौँ। रोमानिया डुब्छ अरे, यहाँ पुरा डेन्जर अवस्थामा देखाइरहेछ, सिममा म्यासेज आइरहेछ।
अहिले त अलि फर्स्टै जानु
बच्चालाई बगाउने त
भुलेपछि बगानमा
कार चाहिँ डुब्न डुब्न आँटिसकेको छन्, अब डुब्छ होला एक दुई दिनमा।
एकछिन त बगाउँछ, एकछिन बगाउने त बगाइन्छ, के एकछिन मात्रै मका लाग्छ मलाई।
सोध्ने भन्दा बगाउँछ।
रोमानियाको क्लुज सिटीमा भयङ्कर विशाल पानी परिरहेको छ। अहिले अलिकति रोकिएको छ। बिहान पख एकदम म त मोबाइलमा साइरन बज्यो होइन, एकदम अलर्ट म्यासेज पठाउँदो रहेछ यहाँको तपाईँलाई वेदर उसले होइन, यहाँको म्यासेज पठाउँदो रहेछ सिममा। तपाईँलाई एकदम अलार्मको साइरन बज्यो 1 मिनटसम्म, अनि म्यासेज पनि आयो। त्यो म्यासेजलाई कन्भर्ट गरेर हेरेको तपाईँलाई होइन, गुगलमा ट्रान्सलेट गरेर हेऱ्यो, तपाईँलाई अलिकति सुरक्षित स्थानमा पर्नु, एकदम भारी वर्षा हुने तपाईँलाई होइन, एकदम चट्याङ आउने भनेर पुरा म्यासेज आएको रहेछ होइन। तपाईँलाई त्यस्तै आज बिहानदेखि पानी परिरहेछ, तर अहिले चाहिँ भयङ्कर ठुलो पानी पऱ्यो, पानी जमिरहेछ यहाँ पुरै हाम्रो कम्पनीमा पनि। अनि तपाईँलाई म्यासेज आउँदो रहेछ पुरा अलर्ट, एकदम सुरक्षित स्थानमा बस्नु, भारी वर्षा हुनेछ, चट्याङ हान्नेछ भनेर। अहिलेको यहाँको अवस्था हेर्न सक्नुहुन्छ। यहाँ रातिको अहिले 8:30 बजेको छ। तपाईँलाई होइन, अनि तपाईँलाई त्यही त मैले भन्न खोजेको, तपाईँलाई जस्तै अब इन्डोर काम भयो भने अलिकति सजिलो हुन्छ तपाईँलाई होइन। आउटडोर काममा तपाईँलाई अब यस्तै हो। यो अहिले भर्खर साथीभाइहरू आउनुभयो मेरो, तपाईँलाई हेर्न सक्नुहुन्छ होइन। अहिले अब काममा जानुहुन्छ पनि, नाइट ड्युटी पनि छ कति साथीभाइहरूको, उहाँ रेडी हुनुहुन्छ। त्यही हो, तपाईँलाई इन्डोर काममा आउँदाखेरि घाम पानी भन्न अलिकति सुरक्षित स्थान हुन्छ होइन। इन्डोर काम भित्री कामहरूमा तपाईँलाई अलिकति सुरक्षित हुन्छ। तपाईँलाई आउटडोर काममा अब यस्तो पानी पर्दा पनि साथीभाइहरू अब नाइट ड्युटी गर्न जाँदै हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। नाइट ड्युटी पनि गर्न जानु पऱ्यो, रेनकोट ओढेर भए पनि जे भए पनि काम गर्न आइसकेपछि त जागिर गर्न आइसकेपछि गर्नु पऱ्यो होइन। तपाईँलाई अब नाइट ड्युटी गर्न जाँदै हुनुहुन्छ, अब रेनकोट दिएको हुन्छ कम्पनीले होइन, रेनकोट लाउने, काम गर्ने होइन, सिटीमा जाने होइन, सफा गर्ने, सरसफाइ कामहरू हुन्छ। तपाईँलाई मेरो पनि नाइट ड्युटी छ, मेरो चाहिँ तपाईँलाई यहाँभित्र हो, तपाईँलाई गाडी वास गर्ने। अहिले अब तपाईँलाई अहिले यहाँको लोकल आउँछ, लोकल आएपछि गाडी लिएर आउँछ, अनि सफा हाम्रो गाडी वास गर्ने यहाँभित्र हुन्छ। त्यही भनेको तपाईँलाई इन्डोर काममा चाहिँ अलिकति सहज हुन्छ, यो घाम पानी चिसो, अझ यो तपाईँलाई रोमानिया भनेको त्यस्तो चिसो ठाउँ हो होइन। अहिले त तपाईँलाई अहिले त यो तपाईँलाई गर्मी सिजन छ होइन, अहिले पानी पर्ने उ गर्ने हुन्छ होइन। तपाईँलाई जाडो सिजनमा त अब तपाईँलाई होइन अति चिसो हुन्छ क्या, माइनसमा हुन्छ, हिउँ पर्छ, अति हिउँ पर्छ, हिउँ सोर्ने कामहरू हुन्छ होइन। यहाँ तपाईँलाई यहाँको ट्रकहरूले, यहाँको हाम्रो कम्पनीको गाडीहरूले हिउँ सोर्ने गर्छ होइन। अनि तपाईँलाई हिउँमा हिउँ अब अति धेरै भएको ठाउँमा यहाँ नुन छ, तपाईँलाई नुन लगेर हालेर पगालेर होइन त्यसरी गर्ने रहेछ। म तपाईँलाई एक दिन नुन पनि देखाउँछु, नुनको भण्डार छ हाम्रो त्यहाँ कम्पनीमा होइन। तपाईँलाई त्यो कम्पनीले चाहिँ अनि हाम्रो कम्पनीले चाहिँ तपाईँलाई नुन लिएर जाने होइन, नुन हालिदिने बाटोमा, अनि पगालेर तपाईँलाई हिउँहरू सोर्ने ओसर्ने काम गर्छ गाडी लिएर। अनि मान्छेहरूले पनि तपाईँलाई हिउँको थुप्रोहरू साइड लाउने उ गर्ने बेल्चा लिएर त्यस्तो काम पनि हुन्छ हाम्रो यहाँ कम्पनीले गर्छ। क्लिनिङ कम्पनी हो, क्लिनिङ भनेपछि सबै कुरा गर्नु पऱ्यो क्या तपाईँलाई। अहिले चाहिँ तपाईँलाई मैले देखाइहालेँ, यहाँ भयङ्कर पानी पर्दैछ, पानी अहिले पनि परिरहेछ। यहाँ नाइट ड्युटी गर्ने जाने साथीहरू गाडी लिन आएको छ, तपाईँलाई गाडी लिएर जान्छ अनि उहाँ गएर अब तपाईँलाई आफ्नो साइडमा लगेर छोडिदिन्छ। अनि तपाईँलाई अलिकति अब रेनकोट सेनकोट लाएर आफू सुरक्षित स्थानमा अलिकति सेफ भएर काम गर्ने हो। त्यही हो, तपाईँलाई इन्डोर काममा अलिकति घाम पानीबाट बचिन्छ होइन। अनि तपाईँलाई खाना बस्न अलिकति भित्रै अलिकति आनन्द हुन्छ होइन, अलिकति धेरै सहज हुन्छ भनौँ होइन इन्डोर काममा। भित्री काममा, बाहिरी काममा त अलिक गाह्रै हुन्छ तपाईँलाई होइन। बाहिरी काममा अब तपाईँलाई बाहिर घाम पानी हावाहुरी हिउँ चिसो भन्न पाइएन होइन, काम गर्नु पऱ्यो। काम गर्न आइसकेपछि यस्तै छ रोमानियाको अवस्था है। पानी परेर अहिले चाहिँ विशाल पानी परिरहेछ रोमानियाको क्लुज सिटीमा, हेर्न सक्नुहुन्छ तपाईँहरू। तपाईँलाई त्यो सुरुमा देखाएको भिडियो चाहिँ मेरो साथीहरू सिटीमा काम गर्न जाँदाखेरि सिटीबाट फर्किँदाखेरि गाडीमा आउँदाखेरि त्यहाँ त्यस्तो अवस्था रहेछ, त्यही देखाउँदै हुनुहुन्थ्यो। पुरा भयङ्कर पानी परेर छ एकदम रोमानियामा होइन। हामी क्लुज सिटीमा छौँ, एकदम विशाल पानी परेर रोडभरि जमेको छ। हाम्रो कम्पनीमा जमिरहेछ। म नाइट ड्युटी गर्दैछु, मेरो चाहिँ यहाँ तपाईँलाई इन्डोर काम छ। अहिले तपाईँलाई यहाँ भित्रै काम गर्दैछु। तपाईँलाई पानी चाहिँ अहिले पनि परिरहेको छ, यहाँ बाहिर हेर्नु सक्नुहुन्छ, पानी जमेर पुरै पानी परिरहेछ यहाँ अहिले पनि। अहिले अलिक रोकिएको छ, पानी चाहिँ भयङ्कर पानी परिरहेछ। हाम्रो साथीहरूले तपाईँलाई देखाउनु भयो होइन, त्यहाँ भन्दै हुनुहुन्थ्यो भिडियोहरूमा, त्यो साथीले मलाई पठाउनु भएको थियो भिडियो, अनि त्यो सब भिडियोहरू म जोडेर हालिदिँदैछु। यहाँको अवस्था अहिले पानी परेर एकदम जोडतोड पानी परेको परेछ, रोडमा पुरै जलथल पानी जमिरहेछ, पानी निकासा नभएपछि जहाँ पनि समस्या त छ नि त है। हामी हाम्रो देशमा मात्रै यस्तो, नेपालमा मात्रै यस्तो भयो भन्छौँ होइन। पानीको यो प्राकृतिकलाई कसले रोक्न सक्छ होइन। प्राकृतिकले जब चाहन्छ होइन, उसले यत्रो विशाल पानी परेर चाहिँ कसले रोक्न सक्ने होइन। तपाईँलाई पुरै जलथल बनाइदिएछ रोड पनि, हेर्नुभयो रोडको भिडियो पनि अघि होइन। तपाईँलाई पानी परेको परै छ अहिले पनि, सिममा पनि अलर्ट मेसेज आइसकेको छ, तपाईँलाई साइरन बजिसकेको छ होइन। तपाईँलाई त्यही भएर इन्डोर काममा अलिकति सजिलो हुन्छ होइन। इन्डोर काममा आउनु होला तपाईँहरू आउँदाखेरि होइन, रोमानिया आउनुहुन्छ भने इन्डोर काम रोज्नु होला सकभर होइन। इन्डोर काममा अलिकति सजिलो हुन्छ, सहज हुन्छ, भित्र अलिकति काम गर्न सहज वातावरण हुन्छ भन्ने हो होइन। हस् त यो भिडियो यहीँ म बन्द गर्दछु। सबैले माया गरिदिनु, हेरिदिइराख्नु होइन, कमेन्टहरू गरिदिइराख्नु, मेरो भिडियो हेरिराख्नु भएको छ, सबैले माया गरिदिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै म भिडियोहरू रोमानियाको अवस्थाहरू म देखाइरहनेछु तपाईँहरूलाई। Love you all, bye bye.